सम्पूर्ण साथीहरूमा एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु अनि नमस्कार गर्न चाहन्छु। आजको छोटो भिडियोमा नयाँ आधुनिक किसिमको शौचालय निर्माण कसरी बनाउन सकिन्छ भन्ने विषयमा रहनेछ। होमटेक प्राली चितवनले बनाएको सार्वजनिक शौचालय पश्चिम चितवनको मिलन क्लबलाई सौजन्य स्वरूप बनाइएको हो। आजको भिडियोमा उक्त शौचालयलाई सम्बन्धित स्थलसम्म कसरी पुर्याइँदैछ त सो सम्बन्धमा रहनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्टिल, एसआई प्यानेल र मेटलबाट बनेको उक्त शौचालय एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्न सजिलो हुन्छ। सार्वजनिक स्थलमा यस्ता खाले शौचालय प्रयोजनको लागि उपयुक्त देखिन्छ। ए ट्याङ्कीबाट त्यस्तो पाइप लिएर आएर है त्यहाँनिर त्यो भर्ने कुरो भयो। त्यहाँ भरेर उता फ्लो भएर जान्छ अब के भएर। आमामा त अग्लो छ त यार।
भले।
ल
आउनु आउनु हजुर पनि आउनु, के गर्नु पर्दैन।
चाहिँ सेन्टर पारेर राखिराख त्यही नहला न। ल भयो।
यत्तिकै जानुपर्छ, यत्तिकै स्पिडमा जानु।
यत्तिकै हो लाइन त यत्तिकै हो।
अलि हल्लिने खबर पनि भयो।
कस्तो स्पिड भएको भने यसले।
बिस्तारै जाऊ, बिस्तारै जाऊ।
खिच फोटो।
होइन यो शौचालय ल्याएको छ नि, कस्तो लागिरहेछ भनेको
ठिक लाग्यो मलाई।
हो? पहिलाको भन्दा त राम्रो छ नि होइन?
राम्रो अच्छा बनाउनु पर्छ।
हजुर राम्रो छ नि, अच्छा छ।
राम्रो अच्छा बनाउनु पर्छ शौचालय।
हजुर हो
ठिकसित अरू सबै राम्रो होस्, ठिक होस्।
हो हो हो। ल आफूले यता आउनु।
अरू छैन, ठिक छ।
यहाँनिर चाहिँ शौचालय, एउटा महिला एउटा पुरुष। ट्याक्क ल क्लबमा यतिखेर चाहिँ अब यो होमटेक प्रालीले चाहिँ कम्पनीले चाहिँ हामीलाई यो सौजन्य गर्नुभएको छ। यस्तो यो रेडिमेड टाइपको चाहिँ यो अहिले चाहिँ यो शौचालय एउटा पुरुष एउटा महिला भने यहाँनिर जेन्ट्सहरूको लागि पनि यस्तो यो पिसाब फेर्नको लागि चाहिँ यो किसिमको सुविधा छ। अनि यतापट्टि बेसिन, बेसिन पनि राखिएको छ। यो मोडर्न टाइपको चाहिँ शौचालय। यता फर्का न यहाँ अलिकति।
आहा क्या आहा।
यो आधुनिक किसिमको शौचालय यो रेडिमेड होमटेक प्राली जो मङ्गलपुरमा छ, जो सोम प्रसाद साथ मराठाज्यूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु मिलन क्लबको तर्फबाट। अब यस्तो आधुनिक शौचालय यो मिलन क्लब परिसरमा कार्यक्रमहरू भइराख्दाखेरि अनि यहाँ नजिकै रहेको दिवा वृद्धाश्रम छ, उहाँहरूलाई यहाँ आउनको लागि सुविधाजनक यो शौचालय हामीले बनाइएको छ। उहाँले जुन सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।